र आज चाहिँ है दसैँको टिका दिन आज यस्ता हेर्नुहोस् है। आज चाहिँ आमा बोलो जानु, बोलाउनु जानुहोस्। म त हाम्रो दाजु र भाउजू आउनुभएको छ नि त टिका लगाउनु है। अब आज चाहिँ टक्क भइसक्यो है।
बिगानी भौतम भौतम चतुर्चन्द्र नमः। लै आज राजाको टिका यसरी नै सालसालै लाउनु पाऊ, कुनै कुरो कष्ट नहोस्, कहिले यसरी नै माग्नु पाऊ, कुनै कुरोको रोग कष्ट नलागोस्, सुख शान्ति भएर बस्नु पाऊ। राम्रो कुनै रुगा मार्गी रोग कतै यो चाहिँ गङ्गामाईले बगाएर हरेर
त्यो मासु बेलुका फ्याँक्छ नि,
बिगानी बिगानी भौतम भौतम चतुर्चन्द्र नमः।
आज
लै नानी तँ रोग कष्ट हरण
होइन, अहिले त्यहाँ भैँसीको मासु चलाउँछ होला नि त भनेर।
पिर पराउन नपरोस्,
ए लु, सिमरन र आरोग्यले खाँदै गर न अन्त।
एकदमै सुख भएर जाओस्।
जाऊ। त्यो भाइलाई पनि बढी।
लु ल
बोलो भाउजू। आरो।
आरो।
ल।
भोलि पर्सि त्यतिको हो नि उता अब।
ल है।
दसैँमा गयो।
ल आज राजाको टिका, दसैँको टिका, कुनै कुरोको कम्ती नहोस्, सुख शान्ति भएर बस्नु पाऊँ। यसरी नै कुनै कुरो
कहाँ हाल्छ हौ लसुनहरू त हालिनँ है मैले।
आज घटीको आज यसरी नै रोग कष्ट हरण नहोस्। यो गङ्गामै पछिसम्म नै भविष्यसम्म नै राम्रो सुख शान्ति भएर बस्नु पाऊ, राम्रो रोग कष्ट हरण नहोस्। यत्तिकै नै गरेर खानु परोस्। दशरथ छत्रु चन्द्र गवि बिगानी बिगानी भौतम भौतम छत्रु चन्द्र नमः। आज राजाको टिका दसैँको साइडको झै झगडा हुनु नपरोस्। जस्तो मैले दसैँले हातको टिका लगाइदिएको छु त्यस्तै भएर
चियाहरू खान्छ।
मेरो छोरी त ट्याब्लेटमा बसेछ अन्त खै कस्तो भयो सब्जी? वाची भयो? मिठो भएको छ?
त्यो खाइन्छ।
खाना खाँदैन।
उयो छ। होइन, होइन।
आज टिका टोलो, टिका, टिका आज। ए भाइ, खाँदैन?
गाडी गऱ्यो भने त।
हिजो रुई दुईजना, रुई कि दुईजना आमा छोरी हो। दुईजना हो। चप्पलको लागि, चप्पलको लागि। खानु भाउजू भात? खानु, खानु। कम्ती होला है, मलाई त ज्यादा होइन। कस्तो हो? नुन होइन, हाम्रो कडा खान्छ नुन। हाम्रो नुन कडै हुन्छ। सस्तो हो। के भयो भाउजू? आँखा त के भयो भाउजू? राइनीको आँखा जस्तो हुन्छ तर। राइनीको आँखा चाहिँ यस्तो हुन्छ।
तर मेरो त आँखा ठुलै छ।
छैन, सानै छ। कति हेर्नु त, सानै छ ऊ।
ठुलै छ।
हो। अन्त एक केस खाइसक्यो, अन्त के र सानो ठुलो
एक गिलास खाइदियो। एक गिलास दियो कि दिएन हो? एक केसको
भयो, अब डोल्लै घुम्दा डोल्लै छ। पर त अब भात खानु त पल बोलाएको थियो, अब भात त पर खाला। बुढी, बुढी, भात खर पल बोलाएको थियो अब। कसको यो?
मेरो।
ओठमा त्यो थाल्यो त मेरो बुढी क्यामेरा।
म त वाक्कै लाग्नु थाल्यो ऊ देखेर, म त घरिघरि बिदेश लाग्छ, सुतिदिन्छु होला दैलो सुनेर।
के छ र हामी?
सुतिदिन्छु।
होइन, त्यो चाहिँ देखाउनुहोस् न, भिडियो बनाउनुपर्छ त हो। यस्तो खटेको देख्नुपर्छ नि त, दसैँतिर खटेको, अरू बेला त म खट्छु हो। दसैँमा खटेको त देखाइदिनु पऱ्यो नि त दर्शकहरूलाई, होइन? अरू बेला त म खट्छु नि त।
भात पस्काएर चुप्पा लगाएर खट कि नखट नि तिमी।
हो, खटेको नि हो, पक्का हो।
खटिदिएको
हो त पक्का हो।
भाइले बनाएको खाना।
जम्मा मैले बनाएको थियो काराको कुरो। ऊ सुत्नु मात्रै हो भित्र गएर। हो सुत्नु मात्रै हो। होइन हो, दाल जम्मा मैले, सब्जी जम्मा बनाएको, तिते मैले बनाएको।
दाल उसले पकाएर, भात उसले पकाएर।
गर्दा पो त ढल्केको पोतेर गर्दा पो त।
अहिले दिन्छु नि ल।
पोतेले गर्दा।
त्यो बुहारीले
दिन्छ दिन्छ।
बुहारीले ल्याइदिएको पोते अन्त को त त्यही त खानापिनाको तयार हुन थाल्यो है। मेरो बुढी बुढी देऊ देऊ। मेरो बुढी स्टिल छ नि, भात सात त।
कति खाएको ल अलिकति। लु भात खाऊ हामी दुईजना बुढा कि बियर खानु? भात खान्छ भने खाऊ न, होइन।
होइन हौ।
होइन हौ।
उसलाई स्याहार, उसलाई अलिक के भन्छ?
नाना के खान्छौ?
उसलाई साह्रो साह्रो परेछ, एउटा एउटा हेर्नु पऱ्यो, साह्रो होइन हौ। हुन्छ। हौ। ए भाइ खाँदैन?
गाडी गऱ्यो भने त।
हिजो रुई दुईजना, रुई कि दुईजना आमा छोरी दुईजना चप्पलको लागि, चप्पलको लागि। खानु मजा भात खानु खानु। कम्ती होला है, मलाई त ज्यादा होइन। कस्तो हो नुन? होइन, हाम्रो कडा खान्छ नुन, हाम्रो नुन कडा हुन्छ, सस्तो हो। के भयो भाउजू? आँखा त के भयो भाउजू? राईनीको आँखा जस्तो हुन्छ, तर राईनीको आँखा जस्तो हुन्छ।
तर मेरो त आँखा ठुलै छ।
छैन, सानै छ। कति हेर्नु छ, सानै छ ऊ।
ठुलै छ।
हो, अन्त एक केस खाइसक्यो, अन्त के र सानो ठुलो?
एक गिलास खाइदियो।
भयो, अब डोल्दै घुम्दा डोल्दै छ। पर त अब भात खान त सिजलबाट आएन? कहाँको स्कुल गएको छ?
बिगानी बिगानी भतम भतम चतुर्चन्द्र नमः।
काका खै? काका चटनी छ काका खै काका?
यसरी नै सालसालै लाउनु पाउनु, यसरी नै रोग कष्ट हरण हो गङ्गामाईले बगाएर लैजाऊ। कुनै कुरोको झन्डा लागो त्यस्तो भएर छिटो टाँसेको त्यस्तै भएर बस्नु पाऊ। ल ल ल आइज त।
यति बेला सुत्यो भने त भरे म त 9 बजीतिर मात्रै पुग्नु।
दशरथ श्री दशरथ छत्र चन्द्र गवि बिगानी बिगानी भतम भतम छत्र चन्द्र नमः। यसरी नै सालसालै नै देवीको हातको टिका लाउनु पाउनु परोस्, कुनै रोग कष्ट हरण
त्यसो भए चाहिँ तिमीहरू म अलग्गै उयो गर्छु ल, दसैँ तिहार उयो गरेर मासु मांस सबै सकेर अलग्गै।
भन्दा तेरो अहिले जिउ एकदमै सक्लेर जाओस्। अहिले त कस्तो भएर राख्छ भएर नै पछि समय नै तेरो यत्तिकै होस्, तेरो जिउ राम्रो होस्, सुख शान्ति भएर बस्नु पाऊ।
यो भिडियो बनाउँदा यो
अहिले धेरै राम्रो।
ल ल ल ल। सिजलबाट आएन? कहाँको स्कुल गएको छ?
यहाँ उभिरहेको थियो।
दशरथ श्री दशरथ छत्र चन्द्र गवि बिगानी बिगानी भतम भतम छत्र चन्द्र नमः।
काका खै? काका चटनी छ काका खै काका?
साइड यसरी नै सालसालै लाउनु पाउनु, यसरी नै रोग कष्ट हरण हो गङ्गामाईले बगाएर लैजाऊ।
डोलेट कहाँ हो?
कुनै कुरोको झन्डा लागो त्यस्तो भएर छिटो टाँसेको त्यस्तै भएर बस्नु पाऊ। ल लु लु, आइज त।
यति बेला सुत्यो भने त भरे म त 9 बजीतिर मात्रै पुग्नु।
यसरी नै बेबीको हातको टिका लाउनु पाउनु परोस्, कुनै रोग कष्ट
त्यसो भए ठिक छ, तिमीहरू म अलग्गै उयो गर्छु ल।
हुन्छ।
दसैँ तिहार उयो गरेर मासु मांस सबै सकेर अलग्गै।
भन्दा तेरो अहिले जिउ एकदमै सक्लेर जाओस्। अहिले त कस्तो भएर भएर नै पछिसम्म नै तेरो यत्तिकै होस्, तेरो जिउ राम्रो होस्, सुख शान्ति भएर बस्नु पाऊ।
यो भिडियो बनाउँदै यो
अहिले धेरै राम्रो।
हाम्रो यहाँ बडाको आएको छैन नि त, दाजुको टर्न आएको छैन। अहिले आउँछ नि त, एक दिन खुवाउला नि, बिहान नसुताउनु न, होइन भाउजू? हो कि भने त खुवाउँछ नि त एक दिन।
खुवाउँछ नि।
एक दिन
अर्को साल ल्याउँछ अरे हौ बुहारी।
बिहान आउनुपर्छ नि फेरि बाबासँग, फेरि एकैचोटि हुन्थ्यो नि। त्यही त होइन, छैन कोही छ खै यहाँ, भाउजू पनि छैन। हुँदैन नि, हुनु जोडी हुनुपर्छ नि।
हुनुपर्छ नि अर्को पालि।
हाम्रो यहाँ बडाको आएको छैन नि त, दाजुको टर्न आएको छैन। अहिले आउँछ नि त, एक दिन खुवाउला नि, बिहान नसुताउनु न, होइन भाउजू? हो कि भने त खुवाउँछ नि त एक दिन।
खुवाउँछ नि।
एक दिन
अर्को साल ल्याउँछ अरे हौ बुहारी।
बिहान आउनुपर्छ नि फेरि बाबासँग, फेरि एकैचोटि हुन्थ्यो नि। त्यही त होइन, छैन कोही छ खै यहाँ, भाउजू पनि छैन।
एक्लै आएर हेर त।
हुँदैन नि।
पालि त हुनुपर्छ नि।
हुनु जोडी हुनुपर्छ नि।
हुनुपर्छ नि अर्को पालि।
20 जना हो नि त, कस्तो खुवाउँछ नि, आउँछ नि त। अब त हाम्रो पनि यस्तो हुनुहुन्छ भाउजू र यहाँ भतिज केटी, भतिज केटा हुनुहुन्छ है। हामी त सन्तान ठुलो छ नि त। हामी अब घुम्नु डल्लै छ है, टर्न घुम्नु पर्ने। रातो माथि अघि माथि आएर दाजु यहाँ लगाइदिन्छु, मेरो कहाँ लाउनुपर्छ, पर घरमा हिँड भनेर लगेर आएको दाजुलाई कुन त। बिहानदेखि मातेको छ त्यो, बिहानदेखि। भाउजू पनि त अहिले टिका लाउँदै।
कुनै कुरो रोग कष्ट नलागोस्। यसरी नै टाटी त्यस्तै भएर तेरो त्यसरी त दशरथ चतुर चन्द्र गरी बिगानी बिगानी।
खोर्सानी पिस्यौ? अँ, खोर्सानी पिस्यौ?
राजाको टिका दशमी हात
भाउजू रोइसक्यो, आँसु पुछ्दै त ऊ।
कुनै कुरो यस्तो बाबाकी लाग्नु नपाओस्।
हो।
भनेको
कहिले छ म्याथ त?
पर्सि।
सेकेन्ड वान भयो? भएको छैन? सेकेन्ड वान भएको छैन?
पढाइ लेखाइ राम्रो होस्, तेरो रोग कष्ट हरनाम होस्, कुनै कुरो दुःख पिरै नहोस्, तँलाई एकदमै मेरो दर्शकले हात टिका लगाइदिएको जस्तै पुगोस् पछिसम्म नै, पछिसम्म तेरो कष्ट हरनामै होस्, लेखाइ पढाइ राम्रो होस्, ज्ञान बुद्धि लाग्नु,
धेरै दिनले साथ दियो।
लु।
भाइले भन्दैछ नि, नाना। यसलाई पनि दर्जा दिनुपर्छ त। यसलाई दर्जा।
पछिसम्म तेरो ज्ञान बुद्धि लागोस्, पढाइ लेखाइ राम्रो होस्, सुख शान्ति तेरो कष्ट हरनाम होस्, कुनै कुरोको दुःख पिरै नहोस्, गमाइले बगाएर लैजाओस्।
त्यही हाम्रो त्यही माइला दाजु र यहाँ माइला भाउजू हुनुहुन्छ है, थुलुङ्काको माइला माइली।
नानीहरू बाहिर छ।
बाहिर छ। ठुलो केटा सिलो पनि छैन।
बिगानी।
आज त्यही दुईजना मात्रै आएछ नि त, छोरा त्यो भतिज केटा छ नि त, आएन रहेछ आज। दाजु भाउजू त भएछ नि त।
सालसालै लाउनु पाऊ, कुनै कुरो कष्ट दुःख गङ्गा माईले हरेर लैजाओस्, कुनै कुरो कष्ट नलागोस्। सालसालै नै दशमीले हात टिका यसरी नै राम्रो लाउनु पाऊ, कुनै कुरोको शत्रु बाबा। दशरथ दशरथ चतुर चन्द्र गबे बिगानी बिगानी गौतम गौतम चतुर चन्द्र नमः। आज राजाको टिका दशमी हातको टिका छिरी सालसालै लाउनु पाऊ, कुनै कुरो रोग कष्ट चाहिँ गङ्गा माईले हरेर लैजाओस्। सुख आइरहेको सुख शान्ति भएर आएपछि सुख शान्ति भएर बस्नु पाऊ, कुनै कुरोको रोग कष्ट नलागोस्, यत्तिकै राम्रो भएर जाओस्। लु।
हाम्रो है यहाँ सन्तानमा ठुलो हाम्रो भाउजू हुनुहुन्छ यहाँ। हाम्रो यस पहिलाको रीतिनीति एकदम यस्तो हुनुहुन्छ, खास पेरुङको भने पहिलाको दस्तुर हो नि त यो। यहाँ ठुलो भाउजू हुनुहुन्छ है। यो ठुलो ठालुको आशीर्वाद लिनुपर्छ नि त्यति बेला त है। यहाँ अब दसैँ वर्षमा एकपल्ट आउँछ है।
आइपुगेको थियो। त्यसबाट आयो।
को?
त्यसबाट।
आएको छ त। एक्लै आइदिएको?
ला, म कहाँ स्कुटी सिक्नु गएको थिएन।
सेनिका। टिचर के भन्छ मौरी?
कति वर्ष पुग्यो?
त दाजु लाउनुपर्छ। बहिनी। यसो, यसो त।
यस, यस, यस।
अन्त ठिक हुन्छ?
एकदम।
ओ। खै? बिजुटै आएको उहाँ त अन्त। अघि आउनु पर्दैन? पहिला दाजु टिका नलाइदिनु। अघि आउनु पर्थ्यो।
खै दाजु?
खै भाउजू त्यही?
भाउजू आउँदा।
एक्लै आएछ भाउजू खै? ल, भाउजू खै भनेको नि?
ए, सुत्नु भएको छ, पर भात खाएर यहाँ सुत्नु लाग्छ।
ए, टिका नलाउने। यो त हस्पिटल जतिको छ त अन्त, इडेन हस्पिटल हो क्या हो? छ, इस्कुस भएको छ, आमै, फलोस्। लु, दाजु बस्नु।
जाऊ, बेबेसँग भन्छ।
ऊ शिवमको बहिनी छ त? उन आँट्छ होइन अन्त ऊ। यसमा नि। ल। यो त हाम्रो है, ठुलो दाजु, ठुलो भाउजू र भतिजा, बुहारी र यहाँ
यतिर
लगाइदिइहाल्नु। साटौँ न त। पर हामी आउनु आँट्थ्यौँ, पर घरमा दाजुकोमा।
दाजुमा आइहाल्छ कि? मनोज दाजु र भाउजू, त्यहाँबाट सिधै जानु लोक्तीमाला लगेर जाइहाल्छ।
ओह्रालो?
त्यसो तिमीहरू पर।
पापा यसो गर्नु? के पापा यसो गर्नु, के भन्नु?
कुनैको रोग कष्ट नहोस्, सुख शान्ति भएर बस्नु पाऊँ।
शिवमको दिइहाल्नु। शिवमको आमा, शिवमको दिइहाल्नु। नचल्नु घर दिइहाल्नु। रुन आँट्यो बिचरा, ऊ। रुन आँट्यो नि शिवमको अन्त बिचरा।
ए, टिका लाउँदैछु। ए, रमिते।